नमस्कार, म गौतम सागर राई। हाम्रो आवाज युट्युब च्यानलमा आज पनि हामी आइसकेका छौँ क्यामेराम्यान प्रिय मेरो भाइ लाक्पा सोनाको साथ। सदा झैँ हाम्रो युट्युब च्यानलमा सबैको आवाज मिसाउने यो हाम्रो अभिप्राय हो। त्यसो त आजको यो सुन्दर बसाइमा हामीले छुट्टै आवाज लिएर आजको यो सुन्दर बसाइलाई अझ सुन्दर बनाउन आइसकेका छौँ। आजको यो सुन्दर बसाइमा हुनुहुन्छ हाम्रो आवाज युट्युब च्यानलमा आफ्नो आवाज मिसाउनको निम्ति नेपाली गीत सङ्गीत क्षेत्रमा लोकप्रियता कमाइरहनुभएका या नेपाली गीत सङ्गीत क्षेत्रमा विदेशमै बसेर पनि आफ्नो सिर्जना प्रस्फुटन गरिरहनुभएका लोकप्रिय गायक सङ्गीतकार बसन्त लम्साल आजको यो बसाइमा हुनुहुन्छ। उहाँसँगको भलाकुसारी यति बेला म तपाईँहरू सामु प्रस्तुत गर्दैछु र यति बेला हाम्रो आवाज युट्युब च्यानलमा उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो साथमा हुनुहुन्छ लोकप्रिय गीतकार, सङ्गीतकार, गायक बसन्त लम्साल। तपाईँलाई स्वागत छ दाइ।
Thank you so much. ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यो तपाईँको हाम्रो आवाज युट्युब च्यानलमा यसरी मेरो आवाज मिसाउने एउटा अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद दाइ। आज हामी हाम्रो आवाज युट्युब च्यानलमा तपाईँसँग यो सुन्दर बसाइलाई भलाकुसारी गर्ने कोसिस गर्दैछौँ। तपाईँका सिर्जनाहरू, तपाईँसँगको यो बसाइ स्वर्णिम बसाइ हुनेछ। त्यसो त कसरी बितिरहेका छन् यति बेला परदेशको बसाइ, यो व्यस्त जिन्दगी कसरी व्यवस्थापन गरिरहनु भएको छ?
यसको आदि पार्ट त तपाईँले आफैले भनिसक्नुभयो, व्यस्त पनि छ परदेशी बसाइ। अभियसली एउटा एउटा केही न केही पेसा अथवा रोजगारी गर्नु परिहाल्छ। तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरिरहेको छु। त्यस्तै हो, अब दिनचर्याहरू यसै रेगुलर काममा गयो आयो, अब सानोतिनो केही बिजनेस छ भने गऱ्यो, अब बाँकी समय चाहिँ यसो कहिलेकाहीँ यस्तै रमाइलो गीत सङ्गीत अथवा के सिर्जना गर्न सकिन्छ त्यसमै बस्यो, त्यही नै हो।
नेपाली गीत सङ्गीत क्षेत्रमा अमेरिकाको कोलोराडो राज्यमा बसेर एक प्रकारको आफ्नो पहिचान बनाइसक्नु भएको छ र त्यसको उत्थान संरक्षणमा पनि लाग्नु भएको छ। कति समय भयो गीत सङ्गीत क्षेत्रमै लागेको, रेकर्डिङको हिसाबले नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति भयो?
भन्दाखेरि त धेरै नै भयो। अब म चाहिँ फर्मल्ली लागेको, औपचारिक रूपमै लागेको भन्ने हो भनेदेखि 2051 सालमा मैले रेडियोमा भोइस टेस्ट पास गरेर गीत गाउन सुरु गरेको थिएँ आधुनिकतर्फ। र 49 हो या 50 सालमा भोइस टेस्ट पास गर्नुभन्दा पहिल्यै मेरो एउटा गीत चाहिँ त्यहाँ रेकर्ड भएको थियो, छाया बस्ने पिपलुको भुइँमा पात झऱ्यो, आज पनि दोबाटोमै कुर्दा कुर्दै रात पऱ्यो भन्ने गीत। जस अब गाउनु त बच्चैदेखि गाइन्थ्यो गाउँघर मेलापात यता त्यतामा होइन, तर फर्मली सुरु गरेको चाहिँ त्यही 49-50तिरबाट भनेपछि अहिले लगभग 25-26 वर्ष, समयको हिसाबले त निकै भयो।
लामो समय गीत सङ्गीत क्षेत्रमै बिताउनु भएको छ। यो पहिलो गीत तपाईँलाई त्यो याद छ? पहिलो गीत तपाईँको रेडियोमा रेकर्ड भएको पहिलो गीत यति बेला सुन्न मिल्छ?
गजबले सुन्न मिल्छ र मलाई राम्रोसँग याद पनि छ। र यो गीत एकजना राम्रो गीतकार रमेश क्षितिज, हामी जस्तै युवा गीतकार हुनुहुन्छ, अहिले मलाई लाग्छ श्री सरकारको राम्रो पोस्टमा हुनुहुन्छ, सहसचिव भइसक्नुभयो या उपसचिव लेभलमा हुनुहुन्छ। उहाँ हाम्रो भेगीय पनि हो सल्यानको, तर गीतकारको हिसाबले भन्दाखेरि साह्रै राम्रो गीत लेख्ने मान्छे हो। अनि उहाँको गीत चाहिँ नारायण रायमाझीको सङ्गीतमा मैले पहिलो गीत, त्यो गीत चाहिँ रेडियोमा रेकर्ड गराएको थिएँ, जस्तो मलाई लाग्छ 50 सालमा हुनुपर्छ। त्यो गीत म तपाईँलाई स्थायी चाहिँ सुनाउँछु।
स्योर, यति बेला हाम्रो
छाया बस्ने पिपलुको भुइँमा पात झर्यो, आज पनि दोबाटोमै कुर्दा कुर्दै रात पर्यो, आज पनि दोबाटोमै कुर्दा कुर्दै रात पर्यो, छाया बस्ने पिपलुको। यो गीत त्यति बेला राम्रै बजेको गीत पनि हो।
मिठो, साँच्चै छाया बस्ने पिपलुको कस्तो मिठो पात झऱ्यो, कस्तो मिठो शब्द सङ्गीत।
भुइँमा पात झऱ्यो।
र त्यो बेला सङ्गीत क्षेत्रमा लाग्नलाई कति गाह्रो थियो, सिक्नु पर्थ्यो होला सङ्गीत, रेडियो नेपालमा गएर रेकर्ड गर्नु पर्थ्यो। अहिले जस्तो छ्यास छ्यास्ती सहरको कुना कुना स्टुडियोहरू थिएन, कति गाह्रो भयो दाइ त्यो बेला?
पक्कै पनि गौतम भाइ, वास्तवमा गाह्रो चिज कुनै पनि कुरा, कुनै पनि गाह्रो चिज प्राप्त गर्नलाई वास्तवमा मान्छेले धेरै सङ्घर्ष गर्नुपर्दो रहेछ अथवा मान्छे आफू निखारिँदो रहेछ भन्ने कुरा यही गीतको मेरो अनुभवबाट पनि छ। त्यति बेला रेडियो नेपालमा मल्टी ट्र्याक आइसकेको थिएन, यसरी छुट्टा छुट्टै पिस पिस रेकर्ड गरेर छुट्टा छुट्टै ट्र्याकलाई तपाईँको रेकर्ड गरेर अनि पछि मिक्सिङ गर्ने सिस्टम थिएन। त्यति बेला मोनोलग भन्थ्यो। मोनो स्टुडियोमा मैले पनि यो गीत त्यो गाउने एउटा, त्यसलाई म अब एउटा ऐतिहासिक अवसरै भन्छु, किनभने अब त्यो गर्नु पर्दैन। र जस्तो तपाईँको 20, 25, 30 जना बाजा बजाउनेहरू पनि सँगै बसिरहेछ होइन, गाउनेले पनि गाइरहेछ, डिरेक्सन गर्नेले गरिरहेछ। एउटा मात्रै सानो छिसीको बिगाऱ्यो भने त्यो 10 चोटि चाहिँ from the very beginning to till the end त्यो गीत चाहिँ पुग्नै पर्ने।
take लिनु पर्यो।
अब 4-5 मिनटको गीत गाउँदाखेरि त्यो 20-25 जनामा कसै न कसैले काहीँ न कहीँ के बिगारिहाल्ने, त्यसो गरेर गरिएको थियो। त्यो चाहिँ मलाई एउटा राम्रो सम्झना, मतलब मिठो सम्झनाको रूपमा मैले लिइरहेको छु। र अब टेक्नोलोजीको डेभलपमेन्टसँगै सजिलो त धेरै सजिलो भयो, तर हामीहरू मेहनत चाहिँ कम गर्ने भयौँ। त्यो त चाहिँ अब अलिकति त्यो खराब पाटो भनौँ अथवा या छायातिरको पाटो चाहिँ त्यो हो।
प्रविधि। साँच्चै त्यो बेला गाह्रो थियो र यति बेला तपाईँ नेपालभन्दा धेरै टाढा अमेरिकाको कोलोराडो राज्यमा लामो समयदेखि बसोबास गरिरहनु भएको छ, केही व्यवसायहरू सञ्चालन गरेर बस्नु भएको छ। यो व्यस्त समयलाई पनि गीत सङ्गीत क्षेत्रमा नै अब केही गरिरहनु भएको छ। के तपाईँ अहिले नयाँ गीत सङ्गीतहरू भर्खरै बजारमा आएको केही त्यस्तो छ तपाईँको?
म नयाँ नै भन्छु। अहिले मेरो झन् झन् एक वर्ष भयो, एउटा मैले यहीँ बसेर एउटा 6-7वटा गीतहरूको एउटा कलेक्सन आमा देश र परिवेश भनेर सबै किसिमको समेट्ने, किनभने अब हामीलाई तपाईँले भनिहाल्नुभयो व्यस्त हुन्छौँ, अब कहिले गीत गाउने मुड भएको बेलामा गीत लेखिदिने मान्छे हुँदैन, कहिले यसो राम्रो सङ्गीत सिर्जना आफूले कहिले कुनै दिन फुरेको बेलामा अब त्यो गाइदिने कसैलाई गाइदिने मान्छे हुँदैन।
हुँदैन, केही मिलेको छैन।
अब त्यो सबै कुराहरूलाई अब विभिन्न थरीको धारको कुरा आउँछ, विभिन्न थरीको सोचाइको कुरा आउँछ, कहिले अब माया प्रेमको कुरा होला, कहिले देशको कुरा होला, कहिले आफ्नै आमा पारिवारिक कुराहरू हुनसक्छ। त्यो सबैलाई समेटेर एउटा गीत मतलब एल्बम मैले रिसेन्टली गरेको थिएँ। मैले भनिहालेँ भाइलाई, आमा देश र परिवेश भन्ने राम्रो राम्रो गीतहरू छ। त्यसपछि पनि दुईवटा धेरै राम्रो गीतहरू भएको छ गीतको स्तरको हिसाबले म भन्छु। तर अब बाँकी कुरा चाहिँ अब कति चल्छ, कतिजनाले सुन्नुहुन्छ, कतिजना त्यो खालको श्रोता हुनुहुन्छ, त्यो चाहिँ अब मतलब उहाँहरूमै भर पर्ने कुनै कुरा हो।
भर पर्ने कुरो। त्यो नयाँ एल्बमबाट यति बेला एउटा गीत चाहिँ हाम्रो दर्शकहरूको लागि प्रस्तुत गरिदिन सक्नुहुन्छ?
गजब
कौतूहलता जनाइरहनु भएको छ।
एकदमै यो गीत चाहिँ जस्तो अघि त मैले भने जस्तो म आफै गीत पनि लेख्छु, सङ्गीत पनि गर्छु,
लेख्नु पनि हुन्छ?
गजबले लेख्छु म। अहिले मैले लेखेको गीतहरू पनि सुनाउला, तर यो आमालाई सम्झेर म चाहिँ एउटा गीत चाहिँ हाम्रो यहीँ कोलोराडोमा बस्नुहुन्थ्यो एकजना भुटानी भाइ भोला शिवाकोटी, पुराना घरे, उहाँले चाहिँ लेख्नु भएको थियो र मलाई मन छोयो।
शिवाकोटी।
अनि मैले ल ठिकै छ नि त गरौँ भनेर मैले उहाँले लेखेको, अनि कर्म ग्याल्सन भन्ने एकजना राम्रो गायक हुनुहुन्छ अहिले नेपालमा एकदमै स्थापित, अहिले धेरै चलेको गायक हो, मतलब बजारमा उहाँ अहिले एकदमै निकै हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभयो र मैले गाएको छु। त्यो गीत चाहिँ म दुई लाइन त्यो पनि सुनाउँछु तपाईँहरूलाई, त्यही एल्बमबाट हो।
अवश्य।
मैले हेर्ने आँखाभित्र तिम्रै ज्योति हुन्छ आमा, मैले हेर्ने आँखाभित्र तिम्रै ज्योति हुन्छ आमा, तिम्रा गाली अर्ती मलाई, तिम्रा गाली अर्ती मलाई, हिरा मोती हुन्छ आमा, हिरा मोती हुन्छ आमा, मैले हेर्ने।
वा मिठो, देशको माया बोकिएको छ यसमा, आमाको माया। आमालाई माया गर्नेहरू देशलाई माया गर्छन्, त्यो मलाई थाहा छ। यति टाढो रहनु भएको छ, देशलाई माया नगर्ने कुरो हुँदैन, आफ्नो माटोलाई माया गर्ने कुरो हुँदैन, किन नहुनु? त्यो एउटा परदेशीको एउटा पीडा हो, परदेशीले जसले पनि गर्छ। तर विदेशमा बसेर देशको गीत सङ्गीत, देशको संस्कृति, भाषा, कला, संस्कृति यसरी यहाँ झल्काइरहँदा, यसरी चाहिँ संरक्षण गरिरहँदा कस्तो फिल गर्नुहुन्छ तपाईँ, कस्तो अनुभव गर्नुहुन्छ?
वास्तवमा मलाई कसैलाई पनि मलाई मात्र नभनौँ, के हुन्छ भनेदेखि जस्तो मलाई लाग्छ भनेदेखि जस्तो मलाई के गर्दाखेरि आनन्द आउँछ, मलाई के गर्दाखेरि मलाई आत्मसन्तुष्टिको महसुस हुन्छ, त्यो कुरा चाहिँ मैले बुझ्नुपर्छ। हामी बाहिर बसिरहेछौँ, बाहिरको परिवेशमा छौँ, पक्कै पनि हामीले जति नेपालमा बस्नु भएको छ हाम्रो साथीभाइ अथवा जति पनि नेपालमा बस्ने नेपालीहरू हुनुहुन्छ उहाँहरूले जत्तिकै हामीले पनि अभियसली माया गर्छौँ। अन्त मलाई त लाग्छ अझ हामी बढी गर्छौँ, किनभने कुनै पनि कुराको महत्त्व त्यति बेला थाहा हुन्छ जति बेला त्यसको एब्सेन्स हुन्छ अथवा त्यहाँबाट टाढा रहन्छ।
बढी गर्छ जुन चिजबाट टाढा रहन्छ।
त्यो हिसाबले चाहिँ हामीले वहाँ बस्दाखेरि फिल नहोला, तर यहाँ बस्दाखेरि देश चाहिँ धेरै मिस हुन्छ होइन।
हो,
त्यो हिसाबले चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि अलिकति फुर्सदको समयमा यस्तो गीत सङ्गीत अथवा आफैले गाएरै होला या रचना गरेर होला या सङ्गीत गरेर होला, गर्दाखेरि पनि एउटा कुरा त आनन्दको कुरा भयो, आफूलाई रमाइलो लाग्छ या आत्मसन्तुष्टि हुन्छ। दोस्रो कुरा हामीले आफ्नो सेक्टरबाट जहाँ रहे पनि थोरै भए पनि गीत सङ्गीत अथवा हाम्रो कला संस्कृतिको क्षेत्रमा केही न केही कन्ट्रिब्युट गरेको छौँ है भनेर एउटा त्यो पनि फेरि एउटा बेग्लै चाहिँ सन्तुष्टि हुँदो रहेछ क्या।
त्यो हो, अवश्य।
त्यो दुईवटा कारणले गर्दाखेरि मैले यसलाई छोड्नै सकिरहेको छैन, सक्न पनि सक्दिनँ जस्तो लाग्छ। अब कति निरन्तरता दिन सकिन्छ, कति निकाल्न सकिन्छ, कति बजारमा आउन सकिन्छ भन्ने कुरा बेग्लै कुरा हो, तर एटलिस्ट छोडिएको छैन। आज 25, 26, 27, 30 वर्ष हुँदा पनि छोडिएको छैन, कमसेकम लागिएकै छ। अब जे भए पनि सानै भए पनि आफ्नो त्यहाँ उपस्थिति चाहिँ जनाइराखेको छ, अब त्यसरी नै चलिरहेछ।
जनाइरहनु भएको छ। अवश्य। यति परदेशमा अब तपाईँ त व्यावसायिक हिसाबले पनि अब व्यस्त हुनुहुन्छ, आफ्नो काम अब सबै चिज व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो बिचमा सङ्गीत गीत पनि लेख्नु पर्यो, सङ्गीत पनि भर्नु पर्यो, समयमा रेकर्डिङ पनि गर्नु पर्यो। आफ्नो दर्शक श्रोताहरूले पनि खोजिरहनु भयो होला होइन, कहाँ हराउनु भयो बसन्त लम्साल भनेर। कसरी समय व्यवस्थापन गरिरहनु भएको छ, कसरी गर्नुहुन्छ, कसरी नयाँ सिर्जनाहरू त्यस्तो विशेष समय बनाउनुहुन्छ कि कसरी फुर्सदिलो समय बनाएर बनाउनुहुन्छ कि के छ तपाईँको?
वास्तवमा मेरो त्यस्तो कुनै एउटा रेगुलर स्केड्युल केही पनि छैन गौतमजी होइन। अब तर पनि कस्तो हुन्छ भने कहिलेकाहीँ त्यो एउटा समय परिवेश कुनै बेला यसो चिन्तन गर्दै गर्दाखेरि त्यो कहिलेकाहीँ अटोमेटिक आउँछ क्या। मलाई चाहिँ त्यस्तो हुन्छ, अरूलाई कस्तो, मलाई जस्तो अहिले रिसेन्टली एउटा मैले एकछिनमा समय भयो भने सुनाउला, अन्जु पन्तले मेरो एउटा गीत गाउनु भएको छ। मैले एक दिन राति तपाईँको सुतिरहेको बेलामा मलाई दुई लाइनको एउटा मिठो धुन आयो, हेर्नुहोस् है। अब फ्यामिली बच्चा बच्चीसँग सुतिरहेको बेला अब राति कता उठेर लेख्नु भनेर मैले त्यसलाई अब एकछिन यसो विचार गरेँ, भोलि बिहानसम्म सम्झिहाल्छु होला भनेर। त्यसपछि म फेरि सुतेँ। हेर्नुहोस्, सुतेपछि भोलिपल्ट बिहान उठ्दाखेरि त्यो बिर्सिसकेछ, आउँदै आएन, मरै आएन, त्यतिकै हरायो। फेरि केही दिनपछि तपाईँको हप्ता 10 दिन पछाडि फेरि त्यसरी नै यसो राति नै उ गरेको बेलामा कुनै बेला मलाई फेरि त्यो ट्युनिङ चाहिँ फेरि याद आयो कि। अनि मैले त्यसपछि के गरेँ भने त्यहाँ बाथरुममा गएर अब अरूलाई डिस्टर्ब नहोस् भन्ने हिसाबले अनि बिस्तारै गुनगुनाएर तपाईँको हमिङ गर्ने भन्छ नि, हमिङ गरेर त्यो सेलफोनमा रेकर्ड गरेँ दुई लाइन। पहिला ट्युनिङ आयो मलाई, त्यसपछि त्यो ट्युनिङमा यसो खोज्दै जाँदाखेरि मैले आफैले गीत लेखेँ।
आयो।
र संयोगवश अब नेपालमा गएको थिएँ, म आफैले पनि गाउँछु भन्ने हिसाबले गएको थिएँ, तर म त्यहाँ रुगाखोकीले गर्दाखेरि मैले गाउन सकिनँ। अनि अब एउटा इतिहास पनि हुन्छ, अब राम्रो स्थापित गायिका पनि हुनुहुन्छ, अन्जुजीलाई म रिक्वेस्ट गर्छु नि त भनेको, उहाँले हुन्छ गर्छु भन्नुभयो, उहाँले गाउनुभयो।
अहिले सुन्न मिल्छ दाइ त्यो गीत?
गजबले मिल्छ। हुन त म त्योभन्दा पहिला अझै एउटा दुईवटा देशको गीत गाउँला भन्ने सोचिरहेको थिएँ, तर प्रसङ्ग आएको भएर म फेरि कस्तो भने गीत अलिकति म भनिहालौँ, म गीतहरू चाहिँ अलिकति डिफ्रेन्ट धारको लेख्न चाहन्छु कोही पनि, किनभने अहिलेको जमानामा तपाईँले आफूलाई छुट्याउनलाई अथवा आफ्नो आइडेन्टिटी दिनलाई चाहिँ अलिक अरूभन्दा बेग्लै हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो प्रसङ्ग आयो। अवश्य।
हुन त त्यही कारणले म पछाडि परे पनि होला, त्यो पाटो आफ्नो ठाउँमा छ। अनि म चाहिँ जब धेरै मान्छेहरूले के गर्नुहुन्छ अथवा गीत लेख्नेहरू साथीहरूले अथवा अग्रजहरूले माया पिरतीका गीतहरू लेख्ने, तिमी भयो भने मेरो लाइफै चल्दैन, यो डुब्छ, जहाज डुब्छ, यो हुन्छ त्यो हुन्छ, म यसो गर्छु, जुन तारा झार्छु भन्ने खालको कुरा हुन्छ होइन। अनि मलाई फेरि कस्तो लाग्यो भने ल यो त सबैले गर्छन्, नगर्ने चिज के त, आखिर कसैको पनि लाइफ त रोकिँदैन नि।
गर्छन्, नगर्ने चाहिँ चिज
कुनै अब एउटा राम्रो मतलब केटाकेटीकै कुरा गर्नुहोस्, कसैको डिभोर्स भयो भने के त्यो केटाले सबै सकिन्छ त? सकिँदैन नि। केटीको पनि सबै सकिने होइन, उसले पनि अर्को कुनै पार्टनर खोज्ला अथवा अरू कुनै हिसाबले आफूलाई एडजस्ट गर्ला, केटाले पनि आफ्नो हिसाबले एडजस्ट गरिहाल्छ, जिन्दगी त चलाउनै पर्छ नि।
चलाउनु पर्छ।
त्यसैले के फरक पर्छ र भन्ने हिसाबले मैले चाहिँ एउटा गीत चाहिँ लेखाएको छु र धेरै राम्रो भएको छ भन्ने मलाई लाग्छ। म तपाईँको दुई लाइन सुनाउँछु।
स्योर।
धरतीमा एक्लै जानु पनि छ बेग्लै, रहेन साथ त तिम्रो के भो सक्छु म जिउन एक्लै धरतीमा एक्लै, जानु पनि छ बेग्लै, रहेन साथ त तिम्रो के भो, सक्छु म जिउन एक्लै धरतीमा एक्लै। यो
वाह, मिठो। धरतीमा आएँ म एक्लै, जानु छ पनि फेरि एक्लै।
जानु पनि
यथार्थ आफैले लेख्नुभएको है?
आफै लेखेको।
साह्रै मिठो यो चिज, शब्दले नै छोयो नम्बर एक, सङ्गीत त्यतिकै मिठो। साँच्चै तपाईँको जिन्दगीको बाटोहरू धेरै छन्, सङ्घर्ष गर्नुभयो होला, धेरै यात्रामा धेरै अप्ठ्यारोहरू आयो होलान्। तपाईँले आफैले आफैले जिन्दगीको परिभाषा दिनु पर्यो भने सङ्गीत, बसन्त लम्साल के हो यो? कसरी जिन्दगीलाई कसरी कम्पेयर गर्नुहुन्छ त्यो बिचमा?
एकदम राम्रो कुरा सोध्नुभयो र गम्भीर कुरा सोध्नुभयो। अब यसको जवाफ दिनलाई अलिक सोचेरै पनि दिनुपर्छ कि जस्तो लाग्दैछ मलाई, तर पनि मेरो बुझाइमा के भने मैले अघि नै तपाईँलाई अलिकति त्यसलाई म गरौँ। मलाई के कुरा गर्दाखेरि मलाई आनन्द आउँछ, एउटा कुरा आत्मसन्तुष्टिको कुरा भयो, र दोस्रो कुरा के हो भने सानै भए पनि आफूले केही आफ्नो तर्फबाट के कन्ट्रिब्युसन गर्न सकिन्छ त। हामी देश छोडेर आयौँ, यहाँ बसिरहेछौँ, स्ट्रगल गरिरहेछौँ, ल ठिक छ चार पैसा देशमा पठाउँछौँ होला, अब त्यसले कतिको देशलाई अब हेल्प हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि हामीले जानेको, हामीले सिकेको, हामीमा भएको जुन कुरा छ, जस्तो गीत सङ्गीत को क्षेत्रमा के कति हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ त्यो चाहिँ गर्नुपर्छ। ठिक छ, त्यो काउन्ट हुने ठाउँमा होला, नहुने ठाउँमा नहोला, तर आफूले आफ्नो तर्फबाट योगदान गर्दाखेरि एक त आफूलाई सन्तुष्टि भयो, र दोस्रो कुरा थोरै भए पनि मैले नेपालको आफ्नो कला संस्कृति गीत सङ्गीतको क्षेत्रमा थोरै भए पनि कन्ट्रिब्युसन गरेको छु है भन्न चाहिँ पाइयो के होइन, पाइयो पनि, र देख्नेले बुझ्नेले अब बुझ्न पनि सक्छ होइन।
भन्ने भयो। अवश्य
त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यसरी लिइरहेको छु। अब आफ्नो तपाईँको व्यक्तिगत लाइफ पनि चल्न पर्यो होइन, त्यसको लागि अब हामी त्यतिकै आइडल बस्न सक्दैनौँ, केही न केही गर्नै पर्यो, त्यो आफ्नो पेसाको कुरा भइहाल्यो।
पर्यो,
र प्लस अब केही समयमा यदि हामीले त्यस्तो केही सकिन्छ भने थोरै भए पनि कन्ट्रिब्युसन गरौँ नि त। हामी प्रोफेसनल नभए पनि हामी चाहिँ कला गीत सङ्गीतलाई माया गर्ने मान्छे चाहिँ हो भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
डेफिनेटली
लाइफलाई चाहिँ त्यसरी एउटा, र अर्को एउटा कुरा पाटो सँगसँगै जोडौँ, त्यो एउटा संस्कृतमा पनि भनाइ छ नि, साहित्य कला र बिनाको मान्छे चाहिँ मान्छे नै हुँदैन भने।
मान्छे हुँदैन
हुन त अब त्यसरी अरू केही पनि नआउने मान्छेहरूलाई त्यसरी भनेर त होइन, तर त्यसको भाव चाहिँ के हो भने त्यो हुने मान्छेहरू अझ बेटर हुन्छन्, अथवा त्यसले मान्छेलाई लाइफमा धेरै सजिलो बनाउँछ।
होइन।
तपाईँलाई धेरै फ्रस्ट्रेसन भयो काम गर्दा गर्दा स्ट्रेस पनि कमसेकम हार्मोनियम लिएर दुईवटा गीत गाउनु भयो भने तपाईँलाई धेरै रिलिफ हुन्छ होइन।
हो, त्यो त छुट्टै आनन्द।
भनेपछि एभरेज मान्छे र त्यो केही कला ज्ञान साहित्य सङ्गीत भएको मान्छेमा मलाई लाग्छ त्यो स्ट्रेसहरू रिलिज गर्ने तरिकाहरू होला, सानै भए पनि कन्ट्रिब्युसन होला समाजमा होइन। त्यो हिसाबले पनि लाइफलाई सजिलो बनाउँछ र रमाइलो पनि हुन्छ भन्ने मलाई लाग्छ।
अवश्य। यति बेला फेरि हाम्रो दर्शकहरूको लागि एउटा देशभक्ति गीत सुन्छौँ होइन है?
एकदमै मलाई अति नै मन परेको, मैले अघि नै भने कर्म ग्याल्चनजीको सङ्गीतमा मैले एउटा गीत थियो अघि सुरुमा आमाको गीत गाउँदा सुनाएको थिएँ, र उहाँ पनि धेरै राम्रो। अहिले म हरेक दिन युट्युबमा हेर्छु उहाँको दुईवटा तिनवटा दुईवटा तिनवटा एउटा त हरेक दिन आएकै हुन्छ। मैले उहाँ कतिको पपुलर हुनुभएको छ एकपल्ट मलाई लाग्छ त्यो सङ्गीतको कम्पिटिसनमा उहाँले मलाई लाग्छ 4-5-6 वर्ष अगाडि उहाँले चाहिँ बेस्ट अवार्ड पाउनु भएको थियो। अहिले पनि एउटा के इमेजको अवार्ड पाउनु भएको छ लास्टमा। जे समग्रमा भन्न खोजेको राम्रो गाएको, हुन त उहाँ दार्जिलिङको हुनुहुन्छ, कर्म ग्याल्छेन बमजन हो उहाँको नाम चाहिँ।
अवश्य।
उहाँले चाहिँ गाउनुभयो अनि मैले गीत लेखेँ, सङ्गीत गरेँ। अनि उहाँले चाहिँ ल है कर्मजी कोही मान्छे छ भने, त्यति बेला इन्डियन आइडल चलिरहेको थियो, अनि मैले कोही नयाँ भाइहरूलाई चान्स दिनु भन्दाखेरि उनीहरूले कार्यक्रम गर्दा गर्दै गाउन नपाउने रहेछ। अनि उहाँले के भन्नुभयो भने होइन सर यति मिठो गीत छ म आफै गाउँछु है, तपाईँ दिनुहुन्छ भने भन्नुभयो। मैले ल ठिकै छ, अब तपाईँले गाउनुहुन्छ भने पनि it's fine भने। अनि उहाँले गाउनुभयो। गाउँदाखेरि वास्तवमा धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ, किनभने गीत सङ्गीतको मलाई थोरै भए पनि जानकारी छ र मेरो बुझाइमा गीतको हिसाबले, शब्दको हिसाबले, सङ्गीतको हिसाबले तिनटै पक्षबाट एक्सलेन्ट भएको छ। मैले अहिले अलि राम्रै मान्छेहरूबाट पनि त्यसको भिजुअल गराउँछु भनेर भूषण दाहालजीसँग एक दुईपल्ट सम्पर्क गरेँ, तर अझै त्यो क्लियर भइसकेको छैन। अब यतै गर्ने कि उता गर्ने अझै डिबेट चलिरहेछ। र त्यो गीत म तपाईँलाई सुनाउँछु।
स्योर।
भन्छौ रे देश छोडेर जाने के भन्नु तँलाई, तिमीलाई भन्दा माटोको माया धेरै छ मलाई, तिमीलाई भन्दा माटोको माया धेरै छ मलाई। यसको एउटा अन्तरा पनि म तपाईँलाई सुनाइहाल्छु, तपाईँले नभने पनि।
अवश्य अवश्य
छलेर खान्न, ठगेर खान्न, घुसखोरी गर्दिन, छलेर खान्न, ठगेर खान्न, घुसखोरी गर्दिन, हजारौँ लाखौँ निमुखा मारी आफ्नै पेट भर्दिन, बसेर काखमा आमाकै छाती घोप्दिन छुराले, तिमीले जस्तो आकाश र पाताल जोड्दिन कुराले, तिमीले जस्तो आकाश र पाताल जोड्दिन कुराले। हाम्रो देशमा कुरा धेरै गरिसक्यौँ, काम चाहिएको छ, काम गर्ने मान्छे चाहिएको छ।
अवश्य। देशभक्ति गीत, मिठो गीत, तिमीलाई भन्दा मलाई पनि माटोको माया उठेको छ। साँच्चै मिठो गीतको सर्जक, एकजना राम्रो सङ्गीतकार, लोकप्रिय सङ्गीतकार, गीतकार, आफै गायक पनि। आज उहाँसँग हामीले उहाँको जिन्दगीका केही कुराहरू कोट्याइसकेका छौँ। अब भने हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगिसकेका छौँ। अन्तिममा दाइ, तपाईँ के भन्नुहुन्छ आफ्नो दर्शकहरू, श्रोताहरूलाई? बसन्त लम्सालले अब के दिँदैछ, के ल्याउँदैछ, भनौँ न, एक प्रकारको श्रोताहरूको कौतूहलतालाई चाहिँ कसरी तपाईँले मेटिदिनुहुन्छ?
हजुर, पहिलो कुरा त तपाईँलाई धेरै धेरै धन्यवाद। मैले अघि नै सुरुमा पनि भनेको थिएँ र यो हाम्रो आवाज कार्यक्रम तपाईँले जुन थालनी गर्नुभएको छ एकदमै सराहनीय काम छ, एकदमै राम्रो कुरा तपाईँले प्र्याक्टिसमा ल्याउनु भएको छ र स्टार्ट पनि गर्नुभएको छ। र भाइहरू जस्तो नयाँ हाम्रो लाक्पा भाइ, यस्तै यस्तै यङ जेनेरेसनलाई पनि हामीले इन्भल्भ गर्न सक्यौँ भने उहाँहरूलाई पनि एउटा कुरा त उहाँहरूको सिपको पनि विकास हुन्छ, त्यो आफ्नो ठाउँमा छ। प्लस उहाँहरू पनि हाम्रो धरातल के हो, हामी कहाँबाट आएको हौँ, हाम्रो गीत सङ्गीत कला हाम्रो के हो, संस्कृति के हो भन्ने कुरा यङ जेनेरेसनलाई पनि यो म्यासेज तपाईँले सँगसँगै दिन सकिराख्नु भएको छ।
एउटा ज्ञान हुन्छ।
त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। तपाईँको युट्युब च्यानल लाखौँ लाख श्रोताहरू समक्ष जान सकोस् र यसको हामीले सुरुवात गरेका छौँ।
धन्यवाद।
अभियसली अब सुरुमा कुनै पनि कुरा गाह्रो हुन्छ, त्यति सजिलो छैन, त्यो मलाई पनि थाहा छ। र बाँकी कुरो अब बसन्त लम्सालले के गर्दैछ भन्ने कुरा मैले अघि नै भने, म निरन्तर लागि चाहिँ रहेको छु। अहिले पनि एउटा दुईवटा गीतको सृजना मैले गरेको छु। अब आफैले मतलब आफ्नो वर्डिङ आफ्नै म्युजिकमा अब कसलाई गाउन लगाउने अथवा के गर्ने त्यो चाहिँ सोचिरहेको छु। र प्लस अघि नै मैले भने नि जुन देशको गीत गाइयो हामीले त्यसलाई चाहिँ अब भिजुअल गर्ने चाहिँ मैले हुन त यो कुरा मात्रै गरिरहेको छु अहिले। मैले अघि नै आफैले कुरा गर्ने मान्छेहरूलाई चाहिँ काम पनि गरौँ भने, तर उहाँहरू चाहिँ त्यो ठाउँमा हुनुहुन्छ, हामी चाहिँ यहाँ बाहिर छौँ, त्यसैले अलिकति हामीलाई मिलिरहेको छैन। र कसरी गराउने भने त्यो भिजुअलहरू एक दुईवटा गीतहरूको तयार गर्ने सिलसिलामा छु, त्यही कोसिस गरिरहेको छु। र त्यही हो, अब केही नयाँ भयो भने अवश्य पनि श्रोताहरू समक्ष, दर्शक समक्ष आइहाल्छ।
व्यस्त समयलाई हाम्रो लागि छुट्याइदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, मेरो क्यामेराम्यान भाइको तर्फबाट र हाम्रो आवाज युट्युब च्यानलको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूलाई पनि र भाइलाई पनि, र फेरि पनि यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्छु।
धन्यवाद।
Thank you.